काठमाडौँका मेयर बालेन शाह हो सुकुम्बासी विस्थापित गर्न सकेनन् जब केन्द्र सरकारले नै साथ नदिएपछि, तर पनि उनी हरदम आफ्नो काममा भने निरन्तर अघि बढिरहेका छन्। बालेन शाहले काठमाडौँमा फोहोरको राम्रो व्यवस्थापन गरेका छन्। फोहोरबाट ग्यास निकाली टेकुमा बिजुली पनि बालिसकेका छन्। काठमाडौँमा शौचालयको राम्रो व्यवस्थापन गरेका छन्। फुटपाथहरूको अवैध पसलहरू हटाएका छन्। बाटो खोला मिच्नेहरूलाई उचित कारबाही गरेका पनि छन्। फुटपाथ आकर्षक र हिँड्न मिल्ने बनाएका छन्। अवैध पार्किङ एरियाहरू हटाएर बेसमेन्ट पार्किङमा जोडबल गरेका छन्। बानेश्वर लगायत क्षेत्रमा इलिगल बेसमेन्ट सपहरूलाई बेसमेन्ट पार्किङमा बदलेका छन्। काठमाडौँका होर्डिङ बोर्डहरू हटाएका छन्। व्यवसायलाई रजिस्ट्रेसन गरेर मात्रै चलाउने कायदा कानुन बनाएका छन्। सुकुम्बासी समस्या भने महानगरभन्दा पनि ठुलो भएको र केन्द्र सरकारको सहयोग नपाएकाले भने उनीलाई साथ कसैले पनि दिएन। यी सबै बालेन शाहले एक वर्षमा गरेका कामहरू हुन्। सधैँ निडर दत्तचित्त भएर काठमाडौँ नगरवासीहरूको भलोका लागि भ्रष्टाचार नगरिकन अगाडि बढिरहेका यी स्वतन्त्र मेयरलाई हाम्रो सलाम छ। अरू कुनै मेयर भएको भए मलाई केन्द्र सरकारले साथ र सहयोग गरेन भनेर हात बाँधेर बस्थे होला, तर बालेन शाह फरक शैलीका व्यक्तित्व हुन्। अहिले हामीले देख्दै गरेको यो आकर्षक फुटपाथ पुरानो बानेश्वर 32 पुतले गौशाला खण्डको हो। यस भिडियोमा हामीले यो खण्ड मात्रै देखाए तापनि उनले काठमाडौँका विभिन्न ठाउँहरूमा यस्ता फुटपाथहरू बनाइसकेका छन्। बालेन शाहले गर्ने र गरिरहेका कामहरूलाई हामी निरन्तर रूपमा नै देश नेपाल च्यानलमा देखाइरहने नै छौँ। हामीलाई कोही कोही मित्रहरूले कति बालेनको बखान गर्नुहुन्छ, बालेनको चम्चा हो यो भन्छन्, तर उहाँहरूलाई म के भन्न चाहन्छु भने राम्रो काम गरेका मानिसहरूको गुणगान गर्नुपर्छ र देशभरि जनचेतना पनि फैलाउनु पर्दछ। नेगेटिभ न्युज त जसले पनि भन्छ, तर खुसी बाँड्ने, राम्रो कामका गुणगान गाउने यस्ता कामहरू भने बिरलै मात्रै गर्दछन्। हामी त बालेनसँग न सम्बन्धित छौँ न त हामीलाई महानगरले नै पैसा दिन्छ, तर पैसाका लागि मात्रै बिक्ने नेताहरू जस्तो हामी होइनौँ। निष्ठाका लागि काम गर्ने असल व्यक्तित्वहरू हाम्रा केन्द्रीय र स्थानीय सरकारमा जाउन्, देश र जनताको भलो हुने काम गरून् भन्न खोज्दा जस्तोसुकै कमेन्टहरू पनि हामी पढ्न तयार छौँ। धन्यवाद।
गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गाई त बाँध्यो ढुङ्ग्रोमा, मोइ छैन मोइ छैन, गरिबको चमेली बोलिदिने कोही छैन। गरिबको बोलिदिने कोही छैन कोही छैन, गरिबको चमेली बोलिदिने कोही छैन।
देशको रक्षा गर्ने जति सबै चुकिया छन्, नेता जति सबै चोर देश लुटी खाछन्, आमाको साडीमा कटु सोची मुतिराछन्, खाने बेला एक गर्ने बेला फुटिराछन्, नाङ्ग्रेस नेमाले नाउवादी सबै मिली घुमी देश खाउँ बाढी, हामी सधैँ चिलिम फुकी जस्तो केस निबिगारी, सस्तो साडी महँगो गाडी, कानुन कायदालाई नाङ्गो बाङ्गो पारिँदै उगारी, नारीमा कुमारी जोगाउने बलात्कारी, खाडीमा चिनारी लुटाउने सधैँ हामी, बाढीमा बिरामी फुकाउने त्यही पानी, देशको कर्मचारी शक्तिशाली सरकारी, 30,000को तलब 30वटा घर बारी, बीच बजारको सडक 20वटा खाल्डो पारी, खल्ती भारी बैङ्कमा रिसा तहको अधिकारी, कसले तिर्ने सात समुद्र पारी देशको सात उधारी। पुरानो भो इतिहास केही फेरिएन, बाँकी हुँदा यति सास मोह मेटिएन, कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन, कलाकारलाई जेल मूर्ख लाटोले बुझेन, जङ्गल भयो फडानी त्यो आगो नै निभेन, सात तोपको सलामीमा बाटो नै थिएन, कसरी बन्छ देश विदेशी माटो किनेर, हेर त्यो मुटु चिरेर छिमेकी नै तिम्रो मनमा, त्यो आत्मीयता होइन आँखा लाग्छौ तिमीले धनमा, अपराधी देशमा छन् घुमिरहेको साइरनमा, सफा पानी चढाएको आउँदैछ रे साइकलमा, फोकटमा बेच मेलम्ची कसले ल्याइरहन्छ, व्यापार हो सबै यो राजनीति होइन, यो राज्यको राजाहरूमा राजयोग नै छैन, यो राम राज्य होइन, राम्रो नै रमाउँदैन नराम्रो नै हाम्रो बोझो कमाउँदैछ।
बोल्न दे सरकार, अपराध होइन, मन खोल्न दे दरबार, को म सराप होइन, मन खराब छैन, सही बोल्न डराउँदैन। कानुन पो लाग्छ कि आवाज उठाउँदैमा, बलिदानको गीतमा मेरो शब्दको सलामी। गाउँ गाउँबाट उठ युवा कलम थामी, स्वरयाना सही कुरा सुन सोची साराले, उमरीमा भौतारी भविष्य अभिभारा, के हुन्छ एउटा नाराले, सपनाको साराले। भन्न पो बाँकी छ बुद्ध, साँची छ गोपी र मास्दा के फुल्छ त्यो डालीमा आँसु र रगत लुकेको छ लालीमा, हाँसोमा बारुदको गन्ध, सधैँको द्वन्द्व, कहाँ खोजौँ शान्तिको सन्देश, कवितालाई छन्द पवित्र छ मन त, धेरै छ नि भन्न कुरा, सुख दुःखको मुखै भो बन्द।